फाइनल्ली मैले चाहिँ त्यो ढलेका मकैहरू काटेर घाँस काटेर डोको पनि रेडी बनाएँ र त्यसै क्रममा मैले यो चराको गुड देखेँ। हेर्नुहोस् त, यस्तो राम्रो चराको गुड अनि सानो एउटा अन्डा पनि पारेको रहेछ। यसो हेरेको जुरेलीको जस्तो लाग्यो, किन भन्दाखेरि उता छेउमा बसेर जुरेलीले चाहिँ आफ्नो गुडलाई हेरिरहेको छ क्या साथीहरू। यति राम्रो यति प्यारो गुड मैले देखेँ बेडुलोको रुखमा, अनि त्यहाँ चाहिँ जुरेलीले आफ्नो गुडलाई चाहिँ हेरिरहेको छ क्या। त्यो मान्छेले के गरिरहेछ मेरो गुडमा भनेर हो त्यो मकैको टुप्पामा बसेर हेरिराखेको छ। जुरेलाको रुख यो गुड रहेछ। अनि मैले चाहिँ भर्खरै मात्र यो घाँस सास काटेर डोको सोको रेडी बनाएँ। यो तलपट्टि चाहिँ अलिकति घाँस काटेँ अनि माथिपट्टि त्यो मकैको डाँठोहरू हालेँ, हाँसी पनि राखेँ। अब म घरतिर लाग्छु र यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ हेर्नु न, यो खोला, पुल अनि कलकल बगेको पानी। उहाँ पर एउटा ठुलो गिद्ध पनि रहेछ, उहाँ गिद्ध हिँडिरहेछ, के खोजिरहेछ त्यो बाटामा। त्यहाँ चाहिँ यो यतापट्टि ठुलो देखिरहेछ नि सिमलको रुख, यो सिमलको रुखमा चाहिँ एकदमै धेरै मात्रामा गिद्धहरू बस्छ के। त्यही भएर यहाँ अलिकति गिद्धको र बकुल्लाको चहल पहल चाहिँ एकदमै राम्रो हुने गर्छ। अनि म चाहिँ भर्खरै डोको बोकेँ, डोको बोकेर अब घरतर्फ लाग्दैछु। अनि फेरि अघि चाहिँ म त्यो यता झोलुङ्गे पुल अनि भर्खरै बन्दै गरेको पुलतर्फबाट चाहिँ आएको थिएँ। अब जाने क्रममा चाहिँ म यसको खेत खेतै मकैबारी हुँदै हुँदै जान्छु। अलिकति मेरो घाँटी खसखसाइरहेको छ, किन होला, यो घाँटीमा कफ जमेर पनि हुनसक्छ। यहाँबाट झन् यो झोलुङ्गे पुलको दृश्य एकदमै राम्रो देखिन्छ। अनि यो बर्खाको बेलामा, पानी परेको बेलामा, बाढी आएको बेलामा चाहिँ यो खोलो यति ठुलो हुन्छ, यति ठुलो हुन्छ कि कुरै नगर्नुहोस्। अब म यो मकैबारी हुँदै हुँदै डिलडिलै छेउछेउ जान्छु, तर यो ठुलो गरममा चाहिँ मकै रोपिएको रहन्छ। यहाँ अब खेत रोप्नको लागि मलका थुप्राहरू चाहिँ लगाउनु भएको रहेछ। एक एक डोको गरेर मलको थुप्राहरू राख्नु भएको छ र माथिपट्टि सबै मकैहरू पसाइरहेको छ। सानो सानो घोगाहरू हालिसकेको छ। माथि धान चामल पनि लगाइसकेको छ। सबैजनाले यो धान चामल धान चामल भन्नुहुन्छ, त्यही भएर हामीले पनि धान चामल भनियो। र त्यो माथिपट्टि रहेको हेर्नुहोस् त कति राम्रो घर, त्यो पुरानो डिजाइनको घर कस्तो राम्रो देखिरहेछ। अब म मकै बारीको बिचबाट जाँदैछु। हेर्नुहोस् त मकैहरू यस्तो मजाले पसाइरहेछ। मलाई त्यो बाटोमा हिँड्न पो गाह्रो पो भयो त हौ। मकैको भारी लिएर हिँडेको, पुरै मकैका टुप्पा टुप्पा तानिएछ जम्मै, एकदमै गाह्रो भइरहेछ। ओहो, मकैले त लास्टै डिस्टर्ब गरेछ। अब हिँड्नु पर्यो, बाटो नै यसैमा छ, यी बिचमा बाटो छ, हिँड्नु पर्यो। हिँड्दाखेरि मकैहरू तानिन्छ, मकैले अल्झाउँछ, गाह्रो हुन्छ नि। अब म फेरि यहाँबाट बाहिर निस्केँ। यो गरममा र यो गरममा चाहिँ मकैको लास्टै बिजोग छ क्या। छरेको मकै नै उम्रिएन, जो उम्रिएको थियो त्यो पनि मऱ्यो। किन मऱ्यो होला कुन्नि, न पानी धेरै भएर हो कि चिसो बढी भएर हो कि किन होला। उता उता सबैका मकै भएछ, तर यो खेतको र यो खेतको चाहिँ मकै भएकै छैन। फेरि म यहाँबाट अब जाँदैछु मकै बारी बारी हुँदै। मकैको गुवा पनि एकदम राम्रो ठुल्ठुलो गुवा हालेको छ। अब अरूकैका मकै हुन्। अब मकै पोलेर खाने सिजन पनि आउँदैछ। तपाईँहरूको गाउँघरतिर के छ अहिलेको अवस्था?
हैन, मकैहरू लगाउनुहुन्छ कि हुन्न, कतिको लगाउनुहुन्छ, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, साथी बन्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म पनि तपाईँहरू जस्तै दुःख गरेर खाने एउटा गाउँले मान्छे हो। के गर्नु, मलाई खासै बोल्न त आउँदैन, खासै भ्लगहरू बनाउन पनि आउँदैन। मैले जस्तो जाने जस्तो सकेँ मैले त्यस्तै गरेँ। तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो कमेन्ट गर्नुहोला, सपोर्ट गरिदिनु होला है। यहाँ त टमाटर पनि रहेछ, टमाटर फलेर गेडा हालेको रहेछ, सानो सानो गेडा फलेको रहेछ। तर यो टमाटरहरू कामै छैन, यो कुहिएर जान्छ। बारीमा भएको टमाटरहरू त त्यसै कुहिएर फुटेर जान्छ। अब यो बर्खाको त धेरै पानी भएपछि राम्रो हुने। यहाँ हेर्नु न, वाउ, फर्सी फलिसकेको रहेछ। अब केही दिनमा मकै पनि खाने बेलाका भइहाल्छन्। म फेरि अलिकति खुल्ला ठाउँमा आएँ अहिले चाहिँ। यस्तो यो झारै झार छ बाटोमा, हिँड्न पनि डरै लाग्ने, कता सर्प पो छ कि बाटोमा लुकेको छ कि भन्नुपर्ने डर लाग्ने। अहिले बर्खाको सिजनमा त सर्पहरू धेरै हिँड्छ, हिँड्नलाई चाहिँ धेरै जसो अब यो मुसा खाने सर्प, धामन सर्पहरू चाहिँ धेरै भेटिन्छ बाटोमा। तर तिनले खासै टोक्न त टोक्दैनन्, विष पनि लाग्दैन भन्छन्, तर पनि डर लाग्ने, बडामानको ठुलो ठुलो हुन्छ के अरे। अनि त्यो सर्प देख्दा पनि एकदमै डर लाग्छ। के गर्नु, डराउनु पर्यो। कसैले चाहिँ त्यही सर्पलाई समातेर मारेर खान्छ, कसैले त्यही सर्प समातेर खेलाउँछन्। आफूले चाहिँ सर्प देख्यो भने पनि चार कोस टाढा भागिन्छ, अबुई भनेर चुप्पी ठाडो हुन्छ। सर्प देखेपछि त डरले झिङ्रिङ हुन्छ। अब यहाँ पनि सबै मकै मकै छ है, हेर्नु कस्तो डिस्टर्ब हुन्छ क्या। मकैबारी मकैबारी हिँड्यो, अनि तल्ला बारीका र माथिल्ला बारीका मकैले अल्झाउने कि। हेर्नु न यहाँ यस्तो छ अवस्था। अब यो मकैभरि झार हुन्छ। अनि अब बारीमा, जो गाउँको बारीमा त कसैले चाहिँ मकैभित्र नै कोदो रोपिन्छ, कसैले चाहिँ मकै पाकिसकेपछि मकै सबै पन्साएर मकै हटाएर अनि कोदो रोपिन्छ। अनि तपाईँहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ त कोदो, कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ कसैले चाहिँ मकै पाकिसकेपछि सबै मकै डाँठ हटाएर एकैचोटि ट्र्याक्टरले जोतेर कोदो रोप्नुहुन्छ। कसैले चाहिँ गाउँघरतिर मकैभित्रै खनेर, बाउसाले खनेर कोदो रोप्नुहुन्छ। अनि तपाईँको घरतिर के छ त चलन? यहाँ पनि फर्सीहरू उम्रिरहेको छ। अब यो फर्सी अब खान केही पाइने होइन, त्यो अलिअलि मुन्टाहरू खान पायो भने हो, नत्र यो झाल पन्छाउन त साह्रै झ्याउ हुन्छ त नि। योपालि फर्सीको मुन्टा एक छाक पनि खाइएन, अलिअलि सिमीहरू चाहिँ फलेको रहेछ, सिमी पनि लगेर टिपेर खाइएको छैन। बल्ल बल्ल म चाहिँ मकैबारीबाट बाहिर निस्केँ, बल्ल बल्ल गरेर बाहिर निस्केँ। घरहरू पनि देखिन्नन्, यो मकैले छेकेर घरहरू पनि देखिँदैन। ल साथीहरू, अब म चाहिँ मकैबारी हुँदै हुँदै बल्ल बल्ल बाहिर निस्किएँ। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको खेतबारी, यहाँको ठाउँ, कमेन्ट गर्नुहोला। फेरि यस्तै भिडियो हेर्नको लागि अर्को भिडियो आउनेछ है त।